ए ल चिन्डे डाँडा पहिला चाहिँ यहाँदेखि प्यारासुट पनि उडाइन्थ्यो। ल आइपुग्यो, माथिदेखि देखाउँछ है त। यो जुन माथि देखिएको यो धरान फुस्रे आर्मी ब्यारेक पहिला थियो, अहिले चाहिँ आर्मी स्कुल। ए यस्तो छ सर्लक्कै यो फुस्रेदेखि यसरी हाम्रो धरान फैलिएको छ। म बस्ने ठाउँ चाहिँ यो पारी हो, अब राम्रो देखिँदैन साँझ परेर। पानमारा धरान, पानमारा देउराली हुँदै यो धरान बजार यस्तो छ। यो तल देखिएको ठुलो चाहिँ घोपा क्याम्प, नयाँ यो बनिएको भवन, अलिक तलतिरदेखि देखाउँछु है त। ए चिन्डे डाँडादेखि देखिन्छ, सबै धरान देखिन्छ, टोटल टोटल देखिन्छ। यो डाँडामा चाहिँ म खासै आएको छुइनँ, दुई खेप कि तिन खेप मात्रै भयो यहाँ आएको। आज पनि फेरि झुरो, यो रात परिसक्यो, घाम डुबिसकेको छ। घाम डुबेको बेलामा आइएछ। मैले चाहिँ उहाँहरूलाई लिएर आएको थिएँ, उहाँहरूलाई लिएर आएको, अब रात परिसकेको छ। ओ यो नानी सेतो लुगा लाउने नानी चाहिँ कहिले आएको छैन र, त्यही भएर उसले चाहिँ जाउँ भनेर उसको भाउजू र दाइलाई लिएर आएको। अनि मैले पनि अवसर पाएँ भिडियो गर्नलाई। ए यस्तो छ है, क्यामेरा राम्रो छैन, जुम गर्दाखेरि यस्तो आउँछ। बत्ती बलिसकेको छ धरानभरि सबै झिलिमिली। यो तल देखिएको चाहिँ चारकोसे झारी, यो चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएको छ, त्यो छ है। अनि त्यसको त्यो धरानको मासतिरको डाँडाहरू देखिएको चाहिँ यही हो। मैले भिडियोमा सधैँ लाउने गर्छु यो चिन्डे डाँडा भनेर, त्यही ठाउँमा आज चाहिँ आएर भिडियो गर्न पाएँ। अनि यहाँदेखि भेरेटार चाहिँ कहाँनिर पर्छ भन्नुहुन्छ भने माथि कुहिरो लागेको ठाउँमा, त्यो कुहिरो लागेको ठाउँ है भेरेटार चाहिँ। अनि त्यो माथि एउटा बत्ती मजाले बलेको छ। यो ठाउँ चाहिँ के हो, हातै हल्लिएर हुँदैन हो, त्यसका बाद जुम गऱ्यो कि हल्लिहाल्छ। यहाँनिर राखेर कोसिस गरी हेरौँ यो ठाउँलाई ल्याउनलाई। त्यो ठाउँ चाहिँ भेरेटारभन्दा अलि ओहोरतिरको डाँडा। ल धरानतिर बत्ती सबै बलिसकेको छ। जानुपर्ने चाहिँ एकदम घुमेर हो, हामी पुग्नुपर्ने ऊ त्यहाँ छ। यस्तो घुमेर आएको हामी यो डाँडाको बिचदेखि आएको है साथीहरू। ल यहाँको दृश्यहरू यस्तै छ, हेर्दै गर्नु होला है त। सबै देखिन्छ यहाँदेखि धरान। अनि यतापट्टि चाहिँ देखाउनै बिर्सेछु।
यतापट्टि चाहिँ विष्णु पादुका